अध्यक्ष ओलीकै कारण मुलुकमा समस्या झुलिएको एमालेका वरिष्ठ नेताद्वय नेपाल र खनालको टिप्पणी, पार्टीको साख समाप्त पार्न खोजेको आरोप। प्रधानमन्त्रीले डाकेको सर्वदलीय बैठकमा मधेसी मोर्चा आएन, वार्तामा बस्नुको औचित्य नभएको आन्दोलनरत दलका नेताहरूको प्रतिक्रिया। 3 दिनभित्र उपस्थित हुन माओवादी केन्द्रका अध्यक्ष दाहाललाई सर्वोच्चको आदेश, अदालतको मानहानि गरेको अभियोग। सरकारले वास्ता नगरेपछि काठमाडौँस्थित साँखुका भूकम्प प्रभावित घर बनाउन आफै जुटे, आफूहरूप्रति सरकारले गरेको व्यवहारप्रति आक्रोशित। र नक्कली मुद्राका कारोबारी 8 अभियुक्त काठमाडौँबाट पक्राउ, 56 लाख भारू र 20,000 अमेरिकी डलर बरामद। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। भाषणबाजी, उखान र टुक्काबाट निकै चर्चामा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी एमालेमा चरम असन्तुष्टि देखिएको छ। पार्टीका दुई वरिष्ठ नेताहरूले अध्यक्ष केपी ओलीकै कारण वर्तमान राजनीतिक समस्या आएको आरोप लगाएका छन्। उनीहरूले ओलीले एमाले पार्टी नै सखा पार्न खोजेको समेत आरोप लगाए। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भित्र चरम असन्तुष्टि देखिएको छ। मंगलबार मदन भण्डारी अध्ययन केन्द्रले काठमाडौँमा गरेको कार्यक्रममा एमालेका दुईजना वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालले पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी नै ध्वस्त पार्न लागेको आरोप लगाए। वरिष्ठ नेता माधव नेपालले अहिलेको राजनीतिक समस्या नै पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीको कारण आएको गम्भीर आरोप लगाए।
चुनौतीपूर्ण छ आगामी दिनहरू। यो चुनौतीलाई हाम्रो पार्टी नेतृत्वले कति बुझेको छ? समस्या ओभरमा देखिरहेको छैन, समस्या हामीभित्र छ, हाम्रो पार्टी सञ्चालनमा छ।
वरिष्ठ नेता नेपालले पार्टी नेतृत्वले नाता गोता र आफन्तलाई मात्र काखी च्यापेको भन्दै महाधिवेशनपछि पार्टीको वैधानिक निकायबाट निर्णय नै हुन छाडेको आरोप लगाए। उनले बालुवाटारमा बसेर अध्यक्ष ओलीले दादागिरी देखाएको आक्षेप लगाए।
त्यो केन्द्रीय कार्यालय यस्तो अनुचित काम गरेर बसिरहेको छ भने अनि त्यो पनि हामी टुलु टुलु हेरेर बस्छौँ भने त्यो हाम्रो कुनै काम छैन। जोड्ने हुन्छ, समर्पण गर्ने हुन्छ, आत्मसमर्पण गर्ने हुन्छ। त्यहाँ बसेर दादागिरी गर्ने, पार्टी सदस्यहरूको नाम फेर्ने।
अर्का वरिष्ठ नेता झलनाथ खनालले पार्टी अध्यक्ष ओली एकल ढंगबाट अघि बढेको आरोप लगाउँदै पार्टी सिद्ध्याउने प्रपञ्च गरिरहेको आरोप लगाए। उनले अब पार्टीमा बहुपद प्रथा हटाएर महासचिवलाई सर्वेसर्वा गर्नुपर्ने प्रस्ताव समेत राखे।
अब जो गुटमा हुँदैन उसको त केही खेलो पड्को केही पनि नहुने भयो, पार्टीमा कुनै माने पनि नहुने भयो। त्यसो हुनाले हाम्रो पार्टीलाई जुन प्रकारको पद्धतितर्फ हामी लाँदैछौँ यो पुँजीवादी र व्यक्तिवादी पद्धति हो। नेतृत्व निर्माणको व्यक्तिवादी पद्धतितर्फ हामी गइरहेका छौँ, यसलाई सामूहिक पद्धतितर्फ रूपान्तरित गर्नुपर्छ।
पूर्व अध्यक्ष समेत रहेका नेता खनालले पार्टी अध्यक्ष ओलीले पार्टी संगठनमा ठेकेदारी प्रथा सुरु गरेको आरोप पनि लगाए।
हाम्रो त केन्द्रीय कमिटी पनि बस्दैन, अनि पोलिट ब्युरो पनि बस्दैन, अनि स्थायी समिति पनि बस्दैन। निर्णयहरू कहाँबाट हुन्छन्, कसरी हुन्छन् थाहा पत्तै हुँदैन। पार्टीको कमिटी प्रणाली भनेको उसको ज्यान हो, पार्टीको प्राण हो त्यो। यदि कमिटी प्रणालीलाई तलमाथि हुन थाल्यो भने त्यो पार्टीको ज्यान जाने खतरा छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
मदन भण्डारी अध्ययन केन्द्रले सञ्चालन गरेको दुई दिने कार्यशालामा ओली पक्षका नेताहरू भने सहभागी थिएनन्। देशभरिका नेता तथा कार्यकर्ता सहभागी कार्यशाला बुधबार सम्पन्न हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठकमा आन्दोलनरत मधेसी मोर्चाका नेताहरू गएनन्। मोर्चाका नेताको अनुपस्थितिमै सिंहदरबारमा बसेको सत्तारूढ र प्रमुख प्रतिपक्षी दलले वार्ताबाटै समस्याको समाधान गर्ने सहमति भने गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
आन्दोलनरत मधेसी मोर्चा सहित संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई विशेष पत्र लेख्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाउनु भएको थियो। तर मोर्चाका नेताहरू आन्तरिक बैठक भएको भन्दै प्रधानमन्त्रीले बोलाएको बैठकमा उपस्थित भएनन्। सिंहदरबारमा बसेको मोर्चा बाहेकका दलको बैठकमा प्रमुख प्रतिपक्षी दल कंग्रेसले समाधान वार्ताबाटै गर्न सरकारलाई सुझाव दिएको छ। उसले मोर्चाको आन्दोलन र वार्ताका विषयमा सार्वजनिक कार्यक्रम मार्फत टीका टिप्पणी गर्नुको साटो औपचारिक वा अनौपचारिक छलफलबाटै निकास खोज्नुपर्ने समेत बताएको छ।
कांग्रेसको धारणा हामीले राखेको चाहिँ छौँ। पार्टीको हाम्रो नेतृत्व पंक्तिले यो कुरा राख्नु भएको चाहिँ छ कि वार्ताबाट यो समस्याको समाधान खोज्नु पर्दछ र चाहिँ औपचारिक रूपमा वार्ता गर्ने वस्तुनिष्ठ आधार बनिसकेको छैन भने पनि अनौपचारिक तवरले चाहिँ वार्ता गर्दै एउटा परिणाममुखी वार्ताको चाहिँ आधारभूमि हामीहरूले चाहिँ तयार गर्नुपर्दछ। यो सन्दर्भमा प्रमुख प्रतिपक्षी पार्टीको चाहिँ तर्फबाट हामीहरूले चाहिँ गर्नुपर्ने चाहिँ योगदान हामीहरूले आफै वार्ताका निम्ति चाहिँ परिस्थिति चाहिँ अनुकूल बनाउँदै लिएर जाने, हामीले चाहिँ असन्तुष्ट पक्षहरूलाई वार्तामा चाहिँ आमन्त्रण गर्ने र वार्ताबाटै यो समस्याको समाधान खोज्नका निम्ति उत्प्रेरित गर्ने काम हामीहरू पनि गर्नका निम्ति चाहिँ तयार चाहिँ छ।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रले पनि वार्ताबाटै समस्या समाधान गर्न सरकारलाई सुझाव दिएको छ।
वार्तालाई अगाडि बढाउनु र समस्यालाई संवादबाटै हल गर्नुपर्छ र यो संवादको प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने नै एउटा सहमति भएको छ। सरकारको तर्फबाट गरिएका कामहरूको बारेमा पनि लिखित रूपमा त्यो पत्रलाई जो सरकारले मोर्चाले दिएको छ त्यसलाई सार्वजनिक गर्ने भन्ने भयो।
त्यसो त सरकार पनि मधेसी मोर्चाका नेताहरू बैठकमा नआए पनि केही दिनमै मोर्चाका नेताहरूलाई बोलाएर बैठक राख्ने बताएको छ। सरकारले समेत वार्ताबाटै समस्याको समाधान गर्न सरकार तयार रहेको दोहोर्याएको छ।
वार्ता र छलफलबाट नै समस्याको समाधान गर्नुपर्छ। आन्दोलनकारी शक्ति आन्दोलनकारीहरूलाई वार्तामा आउन पुनः आह्वान पनि गर्ने निर्णय भएको छ। भोलि पर्सितिर प्रधानमन्त्रीले फेरि बोलाउनुहुन्छ र यस विषयमा हाम्रो निकै गम्भीरतापूर्वक छलफल भएको छ। वार्ताबाट नै त्यसको टुङ्गो लगाउने, वार्ता र छलफलबाट।
संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलन गर्दै आएको मधेसी मोर्चा सहितको गठबन्धनले काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएको छ। उसले सरकार वार्ताप्रति गम्भीर नभएको आरोप लगाउँदै आन्दोलन जारी राख्ने बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले मधेसी मोर्चाले राखेको माग सम्बोधन नभए फेरि नाकाबन्दी गर्ने चेतावनी दिनुभएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा अध्यक्ष महतोले आफ्ना माग पूरा हुने संकेत नदेखेको भन्दै पुनः आन्दोलन सशक्त पार्नुको विकल्प नभएको बताउनु भएको हो। उहाँले माग पूरा हुने विश्वासिलो आधार नभएकाले नै हिजोको सर्वदलीय बैठकमा गठबन्धन सहभागी नभएको जिकिर गर्नुभयो। अध्यक्ष महतोले कंग्रेस, एमाले र माओवादीका मधेसबाट निर्वाचित सांसदहरूले धोका दिएकाले संघीय गठबन्धन मधेसी जनताको अधिकारका लागि लडेको दावी गर्नुभयो। संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईले सरकारसँग वार्तामा बस्नुको कुनै अर्थ नरहने बताउनु भएको छ। हिजो भक्तपुरमा संघीय गठबन्धनले निकालेको र्यालीपछि पत्रकारसँग नेता राईले संघीय गठबन्धनलाई वार्ताका लागि नबोलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको केही नेतालाई मात्र फोन र म्यासेज पठाएकाले वार्तामा बस्नुको तुक नहुने बताउनुभयो। फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले प्रधानमन्त्री ओलीले गठबन्धनको आन्दोलनलाई कमजोर पार्न वार्तामा डाकेको टिप्पणी गर्नुभयो। सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई 3 दिनभित्र अदालतमा उपस्थित हुन आदेश दिएको छ। द्वन्द्वकालीन मुद्दामा आफ्ना पार्टीका नेताहरूलाई अदालतले फसाउन खोजेको भन्दै दाहालले दिनुभएको अभिव्यक्तिले अदालतको मानहानि भएको भन्दै दायर भएको मुद्दामा सर्वोच्च अदालतकी कायम मुकायम प्रधान न्यायाधीश सुशीला कार्कीको इजलासले उपस्थित हुन दाहाललाई हिजो आदेश दिएको हो। अधिवक्ता दिनेश त्रिपाठीले जेठ 3 गते दाहाल विरुद्ध मुद्दा दायर गर्नुभएको थियो। अदालतको अवहेलना मुद्दामा 1 वर्ष जेल र 50,000 जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। समाचारमा एकैछिन विश्राम। विश्रामपछि सरकारले वास्ता नगरेपछि काठमाडौँस्थित साँखुका भूकम्प प्रभावित घर बनाउन आफै जुटे, आफूहरूप्रति सरकारले गरेको व्यवहारप्रति आक्रोशित। नक्कली मुद्राका कारोबारी 8 अभियुक्त काठमाडौँबाट पक्राउ, 56 लाख भारु र 20,000 अमेरिकी डलर बरामद।
र धातु र पेट्रोलियम खानीको अध्ययन तीव्र पारेको उद्योग मन्त्रीको भनाई। काठमाडौँमा 20,000 घरलाई 50 वर्षसम्म पुग्ने ग्यास रहेको दावी। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। विनाशकारी भूकम्पले बस्तीहरू तहस नहस पारेको 13 महिना भइसक्दा पनि सरकारले पुनर्निर्माणको काम अघि नबढाएपछि पीडितहरू आफू खुसी घर बनाउन थालेका छन्। एक वर्ष बितिसक्दा भूकम्पले भत्काएको बस्तीमा सरकारको अनुहार नदेखेपछि काठमाडौँको उत्तरपूर्वी ऐतिहासिक सहर साँखुका स्थानीयहरू ऋण काटेरै आफै घर बनाउन जुटेका छन्। शम्भु ढंगालको रिपोर्ट।
ऐतिहासिक महत्व बोकेको काठमाडौँको प्राचीन सहर साँखुका अधिकांश पुराना घर गत वर्षको विनाशकारी भूकम्पबाट भत्के। तर एक वर्ष बितिसक्दा पनि भग्नावशेष अझै पनि पूर्ण रूपमा हटाइएको छैन। भूकम्पले भौतिक संरचना भत्काउँदा शङ्खरापुर नगरपालिकामा 114 र साँखु बजारमा 63 जनाको ज्यान गएको थियो। भूकम्पले बस्ती विनाश गरेको 13 महिना पुगिसक्दा पनि सरकारको अनुहार देख्न नपाएका स्थानीय यतिबेला खेतबारी बेचेर तथा ऋणधन गरेर आफै घर बनाउन जुटेका छन्।
भएको मान्छेले अब निकालेर बनाउँछ, नभए घर भेजेर खेत बेचेर भए पनि बनाउँछ नि, बनाउँछ। बस्नु परिहाल्यो, यसो टहरामा के बस्ने, त्यो पनि आफ्नो आफ्नो पैसा राखेर चाहिँ गरेको हो। न नगरपालिका हेरेको छ, न सरकारले के कसले पनि हेरेको छैन कि वास्तवमा भन्दा साथमा भने।
सबैलाई दुःख सुख गरेर आफ्नो कसैको साउ मागेर कसैको जग्गा बन्धक गरेर बनाउनु छ यहाँ छैन, सरकारले दिएको छैन।
आलु खेतीका लागि उर्वर साँखुका खेतीयोग्य जमिनमा बिस्तारै टहरा र नयाँ घर थपिँदै जान थालेका छन्। बजार क्षेत्रमा पनि भग्नावशेष हटाएर कतिपय भूकम्प प्रभावितहरू वर्षा अघि नै वासस्थानको बन्दोबस्तमा लागेका हुन्। घर बनाउनका लागि 2 लाख रुपियाँबाट पहिलो किस्ताको रूपमा 50,000 राहत वितरण गर्ने भनेको सरकारले हालसम्म भूकम्प प्रभावितको लगत संकलनको काम समेत नगरेकोमा उनीहरू खिन्न छन्।
ठुल्ठुला देशका सबभन्दा ठुल्ठुला नेताहरू चुनावी मैदानमा आउने क्षेत्रमा भएर पनि यहाँको अवस्था त यस्तो छ भने हामीले अब दोलखातिर छ यस्तो भयो भन्ने सुन्दा त हामीलाई त हो कि होइन जस्तो लागिरहेको छ। यहाँ साँखुमा पनि यस्तो चाहिँ कुनै पनि त्यस्तो निकाय चाहिँ पैसा बाँड्नेको लागि आएको पनि छैन, पैसा मात्र बाँड्ने यहाँ एकिन तथ्याङ्क नै लिन आएको छैन।
सरकारको तपाईँको भर पर्दा पर्दा अब 14-15 महिना भइसक्यो, कति दिन भने भोलि बर्खा सुरु भइसक्यो, कहाँ भन्ने अब टहरा बस्न सकिँदैन। त्यही भएर अब जस्तो सक्छ आफूले त्यस्तै हो।
घर भूकम्प प्रतिरोधी बनाउनु पर्ने भन्दै सरकारले यसअघि विभिन्न मापदण्ड र मोडेल सार्वजनिक गरेको थियो। अझ प्राचीन महत्व बोकेका ऐतिहासिक क्षेत्रको पुनर्निर्माण मौलिकता नहराउने गरी गरिने बताएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण हात्तीको देखाउने दाँत बन्नु र सरकारले काममा भन्दा कुरामा मात्रै कीर्तिमान बनाउन थालेपछि आफू खुसी घर बनाउन बाध्य हुनु परेको भूकम्प प्रभावितहरू बताउँछन्।
बस्ने ठाउँ छैन, यहाँ अर्काको ठाउँमा बसेको। अब हिजो पनि जाऊ, आज पनि जाऊ भने आज पनि आएर अब हामी हाम्रो यो जग्गामा हाम्रो काम गर्नु पर्यो त्यसो उसो भनेर अब उठीबास गर्नु पर्यो। अर्काको ठाउँमा एक वर्ष 13 महिना हुनु लाग्यो भइसक्यो भने पनि हुन्छ। अब घर अब ऋण सिन लाएर भए पनि घर एउटा बनाउँछु भनेर बनाउँदैछ।
सरकारले वास्ता गरेन, सरकार केही गरेको छैन। अब आफ्नो बनाउनु बस्नु त चाहिहाल्यो, आफूसँग जे जसो पैसा जति छ त्यतिले मैले आफ्नो आफ्नो घर बनाएर आएको। सरकारले केही गरेको छैन, सरकारमा त्यति ध्यान आकर्षण गरेको छैन, सरकार आफ्नै धुनमा छ, सरकार केही गरेको छैन।
विभिन्न समयमा ठूला ठूला औपचारिक सभा समारोहमा भूकम्प पीडितका बस्ती पुनर्निर्माणबारे सरकारले गरेको प्रतिबद्धता केवल भाषणमै सीमित भएको छ। तत्काल सम्भव नहुने ठूला ठूला भाषण गर्दै सरकार रमाइरहेको र वर्षदिन बितिसक्दा एउटा सिनको समेत नभाँची पीडित जनताको घाउमा नुनचुक छरिरहेको भूकम्प प्रभावितहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि शम्भु दंगाल, साँखु, काठमाडौँ।
बजारमा महँगी र कालो बजारी नियन्त्रण हुन सकेको छैन। सर्वसाधारण दिनहुँ ठगिरहँदा पनि सरकार भने केही नभए झैं, केही थाहा नपाए झैं बसिरहेको छ। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
नेपाली राजनीतिक अस्थिरता र देशमा उत्पन्न असहज स्थितिका कारण चालु आर्थिक वर्षमा नेपालीले उच्च मूल्य वृद्धिको सामना गर्नु परिरहेको छ, जसको परिणाम अहिले सर्वसाधारण मूल्य वृद्धिको शिकार मात्र बनेका छैनन्, उपभोक्ता कालो बजारी र महँगीको मारमा परेका छन्। भारतीय अघोषित नाकाबन्दीसँगै नेपाली राजनीतिक अस्थिरताका कारण अभाव र समस्या झेलिरहेका नेपालीलाई महँगी र अभावले नराम्रोसँग गाँस्दै लगेको छ। बजार अराजक बन्दै गए पनि सरकारको ध्यान जान नसकेको उपभोक्ता कर्मीहरूको भनाइ छ।
महँगीले त तपाईँको अब सबैको ढाँट सेकेकै अवस्था छ अहिले।
हैन। तपाईँको जुन ब्लकेडको समय, नाकाबन्दीको समयमा तपाईँको जुन किसिमको महँगी थियो, त्यो महँगीकै हाराहारीमा अहिले पनि महँगी छ। तरकारीको सवालमा भन्नुहुन्छ भनेदेखि अथवा अरू खाद्यान्नको सवालमा भन्ने हो भने पनि त्यो छ। अब यो यही किसिमको महँगी रहिरहने भनेदेखि चाहिँ तपाईँको हरेक घरको चाहिँ अर्थतन्त्र डामाडोल हुन्छ हैन। एउटा तपाईँको चाहिँ निश्चित आय स्रोत हुन्छ, त्यो आय स्रोतबाट चाहिँ तपाईँको खर्च चलाउनु पर्ने हुन्छ। अब बजारमा तपाईँको खाद्य सामग्रीहरूले चाहिँ महँगीको चाहिँ रूप उग्र लिइसकेपछि त तपाईँको उहाँहरूको घरको अर्थशास्त्र त मिल्दैन। कालो बजारीकै कारण अब अहिले चाहिँ देखिन्छ।
आपूर्ति सामान्य अवस्थामा रहँदा पनि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित विभागले अनुगमनलाई चुस्त बनाउन नसक्दा व्यवहारत बजार नियन्त्रण भन्दा बाहिर गएको छ। उपभोक्ताका लागि आवाज उठाउने उपभोक्ता कर्मीहरू के गरिरहेका छन् त?
5 महिना नाकाबन्दीमा पर्यो। त्योभन्दा अगाडि भूकम्पको एउटा चाहिँ ठुलो त्रासदीपूर्ण अवस्था थियो। त्यो जम्मै सकिसक्यो, अहिले एक वर्ष भइसक्यो होइन। अब जम्मै सकिसकेको अवस्थामा अब त कमसे कम सरकारले आपूर्ति व्यवस्थापन प्रणालीलाई चुस्त बनाउनु पर्ने थियो। यसरी चाहिँ तपाईँको बजार अराजक ढङ्गले अगाडि बढेको छ। अब तरकारी सागसब्जीको हकमा कुरा गर्दाखेरि कमसेकम डेरी भाउ बढेको छ, माछा मासुमा डेरी बढेको छ अहिले। त्यसलाई चाहिँ नियन्त्रण र नियमन गर्ने काम चाहिँ कतैबाट भएको छैन। यो एकदम ठुलो दुर्भाग्य भइरहेछ।
अहिले मूल्यवृद्धि गर्नुपर्ने कुनै पनि त्यस्तो किसिमको आधार छैन। बिना आधार रूपमा र विगतमा भएका विभिन्न कुराहरूलाई आधार मानेर अस्वाभाविक र कृत्रिम रूपमा मूल्यवृद्धि गराएको छ। महत्त्वपूर्ण कुरा भनेको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग या सरकार भनौँ या मन्त्रालय भनौँ, सम्बन्धित निकायले चुस्त दुरुस्त र पारदर्शी र व्यवस्थित अनुगमन गर्न नसक्दाको फाइदा चाहिँ आज बजारमा विभिन्न व्यक्तिहरूले, अमुक व्यक्तिहरूले लुटतन्त्र मचाइरहेको अवस्था छ र त्यसको मारमा चाहिँ हामी तमाम उपभोक्ताहरू परेको अवस्था छ।
बजार चरम महँगीबाट नियन्त्रण बाहिर गइसक्दा पनि नियामक निकाय आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग भने यसरी पन्छिन्छन्।
अति आवश्यक वस्तुहरू होइन, त्यस्तै गरिकन अब तरकारीहरूमा चाहिँ अब यो खडेरीदेखि लिएर यो अन्तर्राष्ट्रिय रूपमा भनौँ अब हाम्रो छिमेकी मुलुकहरूमा पनि मूल्य वृद्धि भएको कारणले गर्दा त्यसको प्रभाव पनि परेको देखिन्छ यसमा होइन। र अब यसको लागि चाहिँ विभागले चाहिँ अब कडा रूपमा अनुगमन गर्ने योजना रहेको छ हाम्रो।
बजार र महँगी कालो बजारीको पक्कड बनिसक्दा समेत यसलाई नियन्त्रणको प्रयास गर्न समेत नसक्नु आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको कमजोरी भएको उपभोक्ता कर्मीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथमा जितेन्द्र श्रेष्ठको रिपोर्ट।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौं, बढ्दो महँगी र कालोबजारी नियन्त्रण हुन किन नसकेको होला? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
मूल्य वृद्धि एकचोटि हुन्छ अनि त्यसपछि आपूर्ति पुरा रूपमा भए पनि डिजेल पेट्रोल भन्न इन्धनको भाउ घटे पनि मूल्य फेरि घट्दैन।
सरकारले त्यति राम्रोसँग यो साइडलाई नहेरेको पनि हो र सरकारले नै आफ्नो एउटा निश्चित क्राइटेरिया बनाएर यसलाई चाहिँ महँगीको नियन्त्रण गर्नको लागि उसले नै कदम चाल्नुपर्छ। अब हामीहरूले त अब जति बजारमा जे भाउ छ त्यो भाउमा किनेर खान बाध्य नै छौँ।
कालो बजारी भन्ने अर्थ जब हामी बुझ्दैनौँ तबसम्म तपाईँको कालो बजारीको चाहिँ अन्त्य चाहिँ हुँदैन। यो संसारभरि चलेको रीत हो, नेपालमा मात्रै होइन।
काला बजारियाहरूले चलाएको तन्त्र भएको हुनाले मलाई लाग्छ सरकार काला बजारियाहरूको इसारामा चलेको हुनाले बजारलाई नियन्त्रणमा लिने, बजारलाई हस्तक्षेप गर्ने र मूल्य वृद्धिका कुरामा अनुगमन गर्ने र काला बजारियाहरूलाई तह लाउने कुरामा सरकार चाहिँ हतोत्साही भए जस्तो, काम गर्न नसके जस्तो र काम गर्न सक्ने संयन्त्रलाई काम गर्न नसक्ने जस्तो पारेर सरकार बसिरहेको स्थिति छ।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
प्रहरीले ठूलो परिमाणमा जाली भारतीय रुपैयाँ र जाली अमेरिकी डलर सहित पक्राउ परेका 8 अभियुक्तलाई सार्वजनिक गरेको छ। झण्डै 56 लाख भारु र झण्डै 20,000 डलर जाली नोटसहित अभियुक्त पक्राउ परेपछि यसअघि ट्रान्जिट पोइन्टका रूपमा रहेको नेपाल जाली नोटको कारोबार स्थल बन्न पुगेको देखिएको छ। शम्भु दंगालको रिपोर्ट।
महानगरीय प्रहरी परिसर काठमाडौँले मंगलबार अहिलेसम्मकै ठूलो परिमाणको जाली भारतीय रुपियाँ र अमेरिकी डलरसहित पक्राउ 8 जना अभियुक्तलाई सार्वजनिक गरेको छ। प्रहरीले दुई छुट्टा छुट्टै घटनामध्ये 19,87,000 बराबर जाली भारतीय नोटसहित 7 जनालाई र 19,500 बराबर जाली अमेरिकी डलर र 36 लाख बराबर जाली भारतीय नोटसहित एक पाकिस्तानी नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको हो।
जाली भारतीय रुपियाँ सक्कली भनेर चाहिँ सटै गरिरहेको अवस्थामा चाहिँ 3,32,500 रुपियाँ चाहिँ सहित चाहिँ पक्राउ भयो मान्छे। त्यसपछि यसको प्रहरी प्रधान कार्यालय विशेष टोलीको थप सूचनाको आधारमा अरू थप 5 जनालाई 16,54,500 जाली भारतीय रुपियाँ सहित पक्राउ गरेर आवश्यक कानुनी कारवाही चाहिँ अगाडि बढिरहेको छ।
3,32,500 जाली भारु सटै गरिरहेको अवस्थामा गत वैशाख 26 गते महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको टोलीले मिरा जिरेल र सुमन मल्ललाई पक्राउ गरेको थियो। उनीहरू पक्राउ परेसँगै प्रहरीले थप 5 जना जाली नोट कारोबारी अभियुक्तहरूलाई पक्राउ गर्न सफल भएको हो। जाली भारतीय रुपियाँ 16,54,500 सहित बैजनाथ प्रसाद गुप्ता, विजय राज शर्मा, सनत प्रधान, अमृतमान श्रेष्ठ र तारिणी प्रसाद ठाकुर पक्राउ परेका हुन्। यस्तै जेठ 8 गते सिनामंगलबाट 19,500 बराबर जाली अमेरिकी डलर र 36 लाख जाली भारतीय रुपियाँ सहित पक्राउ परेकी पाकिस्तानी नागरिक समा नाजलाई पनि प्रहरीले सार्वजनिक गरेको छ। पाकिस्तानबाट विभिन्न माध्यम हुँदै नेपालमा जाली नोट भित्राएर बजारसम्म पुर्याउने भूमिकाका आधारमा अभियुक्तहरूलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। भारतीय जाली नोटको कारोबारीले यसअघि भारतका लागि नेपाललाई ट्रान्जिट पोइन्ट बनाउने गरे पनि अहिले बजारको रूपमा नै विस्तार गर्न खोजेको प्रहरीको भनाइ छ।
सिधै चाहिँ इन्डिया चाहिँ जान्थ्यो, तर पनि आपराधिक गतिविधि, कुनै पनि आपराधिक गतिविधि आफ्नो देशमा चाहिँ हुन नदिने हाम्रो प्रतिबद्धता, राष्ट्रको चाहिँ प्रतिबद्धता छ। त्यो प्रतिबद्धता अनुसार चाहिँ हामीले चाहिँ आपराधिक गतिविधिलाई रोक्ने काम हुन्छ। अहिले चाहिँ नेपालमै जुन 500 र 1000को चाहिँ लिगल भइसकेपछि के भयो भने अहिले सरबाट अल्टिमेटली जाने त उतै हुन्छ, तर काम चाहिँ साट्ने कामहरू चाहिँ के हुने भयो नेपालमै हुने भयो। जस्तो मैले अघि भने नि, यहाँ काम गर्ने जति पनि त्यता इन्डियनहरू छन्, इन्डियनहरूले चाहिँ यही 500 हजारको नक्कली साट्न सक्ने अवस्था भयो, अथवा नेपालीहरू नै पनि इन्डियामा जाने क्रममा उपचारको लागि होस् अथवा पढ्नको लागि होस् अथवा अरू बिजनेसको सिलसिलामा जाने होस्, होइन।
बरामद जाली नोट अहिलेसम्मकै गुणस्तरीय रहेको र ठूलो परिमाणको जाली अमेरिकी डलर पहिलो पटक बरामद भएको प्रहरीको भनाइ छ। जाली नोट ओसार पसारको बाटोका रूपमा प्रयोग भएको नेपाल पछिल्लो समय कारोबारीहरूको बजार बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दंगाल, काठमाडौँ।
उद्योग मन्त्री सोमप्रसाद पाण्डेले सरकारले खानी तथा पेट्रोलियम पदार्थको अध्ययन अनुसन्धानमा गम्भीर भएर लागेको बताउनुभयो। काठमाडौँमा हिजो भएको कार्यक्रममा मन्त्री पाण्डेले अहिले सरकारले चिनिया अन्वेषण टोलीसँग मिलेर खानी र पेट्रोलियम पदार्थ भएका ठाउँहरूको सम्भाव्यता अध्ययन गरिरहेको बताउनु भएको हो। उहाँले अहिलेसम्मको अध्ययनबाट देशभर 10 ठाउँमा पेट्रोलियम खानी, 2 ठाउँमा ग्यास खानी र आधा दर्जन ठाउँहरूमा फलाम खानी रहेको फेला परेको जानकारी दिनुभयो। उद्योग मन्त्री पाण्डेले प्रारम्भिक अनुसन्धानबाट काठमाडौँका विभिन्न स्थानमा 30 करोड घनमिटर मिथेन ग्यास रहेको त्यसबाट 20,000 घरधुरीलाई 50 वर्षसम्म खाना पकाउन पुग्ने देखिएको दावी गर्नुभयो। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि कानूनले मात्र सुर्तीजन्य पदार्थको नियन्त्रण नआउने सरकारवालाको भनाई, सुर्ती उत्पादन कम्पनी नै बन्द गर्नुपर्ने तर्क। र एपीएफका शिवसुन्दर गोथे भेनस कप राष्ट्रिय खुला टेबल टेनिस प्रतियोगितामा पहिलो, फाइनलमा पुलिसका दीप सामुन पराजित। विश्रामपछि समाचारमा फेरि स्वागत छ। सरकारवालाहरूले सुर्तीजन्य पदार्थको नियन्त्रणका लागि सुर्ती उत्पादन कम्पनी नै बन्द गर्नुपर्नेमा जोड़ दिएका छन्। अन्तर्राष्ट्रिय सुर्तीजन्य पदार्थ नियन्त्रण दिवसको अघिल्लो दिन हिजो काठमाडौँमा भएको अन्तर्क्रियामा सरकारवालाहरूले कानूनले मात्र पूर्ण रूपमा सुर्तीजन्य पदार्थको नियन्त्रण गर्न नसकिने भन्दै उत्पादन नै बन्द गर्नेसम्मको कदम उठाउनु पर्नेमा जोड़ दिएका छन्। कार्यक्रममा काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामकृष्ण सुवेदीले कानूनले मात्र सुर्तीजन्य पदार्थको नियन्त्रण गर्न नसकिने भन्दै यस विरुद्ध जनचेतनाको आवश्यकता रहेको बताउनुभयो। महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रताप सिंह थापाले सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी सरकारले ल्याएको कानूनलाई अक्षरशः कार्यान्वयन गरिने बताउनुभयो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख विक्रम सिंह थापाले 7 महिनाको अवधिमा सार्वजनिक स्थानमा चुरोट सेवन गर्नेबाट जरिवाना 7 लाख रुपैयाँ संकलन भएको 50,000 व्यक्तिलाई परामर्श दिएको जानकारी दिनुभयो। सवारी जरिवाना शुल्क वृद्धिको विरोधमा यातायात व्यवसायीहरूले हिजो काठमाडौँमा विरोध सभा गरेको छ। विभिन्न 8 यातायात व्यवसायी तथा यातायात मजदुर संगठनहरूले संयुक्त रूपमा हिजो रत्न पार्क स्थित शान्ति वाटिकामा विरोध सभा गरेका हुन्। उनीहरूले सरकारवालाहरूसँग समन्वय नगरी सवारी तथा यातायात व्यवस्था ऐनको दफा 163 र 164 मा रहेको जरिवाना शुल्क बढाएको भन्दै आपत्ति जनाएका छन्। सरकारले जेठ 1 देखि शनिबारदेखि लागू हुने गरी सवारी जरिवाना रकममा वृद्धि गरेको थियो। सरकारले सवारी जरिवाना रकमलाई 25बाट 500, 100बाट 1000 र 200बाट 1500 बनाएको थियो। व्यवसायीहरूले सवारी जरिवाना शुल्क वृद्धिको निर्णय तत्काल फिर्ता नलिए कडा आन्दोलनका कार्यक्रम ल्याउने चेतावनी दिएका छन्। तनहुँ, लमजुङ, कास्की लगायत गुरुङ समुदायको बसोबास रहेका जिल्ला तथा स्थानमा सतीघाटु नाच नचाइएको छ। गुरुङ समुदायमा बढी प्रचलित यो नाच वैशाख पूर्णिमा अगावैको औंसी तिथिबाट विधिपूर्वक पूजा अर्चनाका साथ सुरु गरिने सतीघाटु नाच वैशाख पूर्णिमा र पञ्चमीको बीचमा समापन गरिन्छ। नारायण खड्काको रिपोर्ट।
बाह्रमासे कुसुन्डा र सती घाटु गरी तीन प्रकारका घाटु प्रचलनमा रहे पनि गुरुङ समुदायले शक्ति घाटु नाच्दै गर्दछन्। दुरा, मगर र दैरे लगायत समुदायले अन्य घाटु नाच्ने गर्दछन्। घाटु एक शास्त्रीय नाच भएको र यसमा गुरु आमाहरूले गीत गाउने तथा घाटु सरी कन्या बालिकाहरूले नाच्ने गर्दछन्।
हाम्रो यो परम्परादेखि चलिआएको सतीघाटो हो। सतीघाटो आम्सीबढी थालनी गरिन्छ। अब यो वैशाख पूर्णिमाको दिन, पूर्णिमाको भोलिपल्ट आज बासी पुण्य दिन नाचिन्छ। अनि अब पञ्चकमा हो थाला ऊ विसर्जन गर्ने, हाम्रो अब बुधबार विसर्जन गरिन्छ।
घाटुको गीत घाँटी तन्काई तन्काई गाउनुपर्ने भएकाले घाटु भनिएको जानकारहरू बताउँछन्। कतै कतै कथाका राजा रानीहरूलाई घाटमा सेलाएपछि कथा टुङ्गिने भएकाले घाट हुँदै घाटु भएको बताइन्छ। घाटुको गीतमा परशुराम राजा र एम्बावती रानीको कथावस्तु रहेको छ। 16औं शताब्दीतिर एक दम्पति राजा रानीको विवाह, प्रेम, गृहस्थी, राजकाज, जंगलको शिकार, पुत्र बढाई, लडाई र अन्तत मृत्युसम्मको कथा नै घाटुको विषयवस्तु हुन्। यिनै विषयवस्तु समेटेर परम्परादेखि चलिआएको संस्कृति संरक्षणका लागि सतीघाटु नचाउँदै आएको जानकारहरूको भनाइ छ।
पूर्णिमा र पञ्चकको बीचमा, पूर्णिमा र पूर्णिमाको भोलिपल्ट 2 दिन नचाएर त्यो पञ्चकको बीचमा विसर्जन गरेपछि विसर्जन कार्यक्रम हुन्छ। विसर्जन गरेपछि त्यसको नाममा हामीले 15 या 1 महिना भित्र चाहिँ यो घाँटो भोज खाने कार्यक्रम गरिन्छ। यसलाई हामीले पत्रचार गरेर आफ्नो यहाँ दान दिने पाहुनालाई, यहाँ टीका लगाएर दान दिने पाहुनालाई अथवा आफ्नो मनले खाएको पाहुनाहरूलाई हामीले पत्रचार गरेर बोलाउँछौँ र घाँटो भोजको आयोजना गरिन्छ।
घाटुमा नाच्नका लागि रजस्वला नभएका कन्या छानिन्छन्। उनीहरूलाई गुरुहरूले घाटु नाच्नु अघि अक्षताले इष्टदेवी, हिउँचुली, वरचुली, देउचुली, गंगाचुली आदिको पूजा गरेपछि घाटु नाच्ने नाम जपिरहनु पर्दछ। घाटु नाचको सुरुवात मंगल चरणबाट गरिन्छ। इष्टदेवीहरूको साथमा आमा, धरती र आकाशलाई साँची राखिन्छ। 3-4 दिनदेखि 3 महिनासम्म नयाँ सिकारुहरूले गोप्य रूपमा घाटुको नृत्यमा प्रशिक्षण लिने बताइन्छ। वैशाख पूर्णिमाको 3 दिन अघि घाटुसरी अर्थात् घाटु नाच्ने कन्याहरूको डेरा सजाइन्छ। बर, पिपल डालो, धनुष्कण, घोडा पन्जा फूल, ध्वजा पताका तयार गरिन्छ। यी 3 दिनमा घाटुको गीत नृत्य सक्नुपर्ने मान्यता छ। धान भुटेर बनाइएको लाभा र फूलबाट मुकुट बनाइन्छ। घाटुको गीतको लय जो कसैलाई बुझ्न गाह्रो हुन्छ।
यो गुरुङ समुदायको अमूल्य संस्कृति र निधिका रूपमा समेत रहेको छ। घाटु नाचका लागि कतै 2 जना त कतै 3 जनासम्म कन्या छानिन्छ। यो एक वियोगान्त कथा भएकाले घाटुको गीत, नृत्य र अभिनयले वातावरणलाई पनि त्यस्तै बनाइदिन्छ। घाटुको गीत र नृत्य हेर्ने सुन्नेहरू मलिन अनुहार बनाएर बसेका हुन्छन्। घाटुको समापनलाई घाटु सेलाउने भनिन्छ। घाटु सेलाउँदा गाउँका सबै जम्मा भएर भोज खाने चलन पनि छ। यसलाई खै खाने भनिन्छ। खै खानका लागि इष्टमित्रदेखि वरपरका गाउँलेलाई पनि बोलाउने गरिन्छ। पछिल्लो समय यो नाचलाई निरन्तरता दिन युवा पुस्ता उदासीन हुँदा लोपको संघारमा पुग्दा गुरुङ अगुवाहरू चिन्ता व्यक्त गर्दछन्।
वर्षै पछि यो निरन्तरता हामीले दिइरहेको छ र युवा हाम्रो यो तमु सुधार समाज युवा क्लब भन्ने हाम्रो गठन छँदैछ। त्यो युवा क्लबहरूलाई हामीले अहिले सक्रिय रूपमा कुनै पनि कार्यक्रममा उनीहरूलाई हामीले सहभागिता गराउँदै ल्याएको छौँ।
घाटु बुझ्ने र सुन्ने यसप्रति लगाव राख्ने युवा पुस्ता उदासीन रहँदा घाटु नाचमा कमी आएको उनीहरूको भनाइ छ। नयाँ पुस्ताले यो परम्परा र संस्कृति जगेर्ना गर्न सके परम्पराको निरन्तरता र सांस्कृतिक पर्यटन हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
अब खेल समाचार। एपीएफका शिवसुन्दर गोथे भेनस कप राष्ट्रिय खुला टेबल टेनिस प्रतियोगितामा पहिलो भएका छन्। प्रतियोगिता अन्तर्गत हिजो भएको फाइनल खेलमा पुलिसका दीप श्रावणलाई पराजित गर्दै एपीएफका गोथेले सिनियर पुरुष सिंगलको उपाधि जितेका हुन्। लैन्चरस्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भएको फाइनल खेलमा गोथेले श्रावणलाई 4-1 सेटमा पराजित गर्न सफल भए। पहिलो सेट 14-12ले आफ्नो पक्षमा पारेको गोथेले दोस्रो सेट भने श्रावणसँग 7-11ले पराजित भएका थिए। तेस्रो, चौथो र पाँचौं सेट भने गोथेले साउनलाई 11-9, 12-10 र 11-7ले पराजित गर्न सफल रहे। त्यसै प्रतियोगितामा महिला सिनियर सिंगलको उपाधि भने पुलिसकी नबिता श्रेष्ठले जितेकी छिन्। हिजो भएको खेलमा नबिता श्रेष्ठले प्रहरीकी एलिना महर्जनलाई 4-0 को सोझो सेटमा पराजित गर्दै प्रथम बनेकी हुन्। नबिताले एलिनालाई 11-10, 11-8, 11-7 र 11-8 को सेटमा पराजित गरेकी हुन्। सेमी फाइनलमा प्रहरीकी एरिका महर्जनलाई पराजित गर्दै नबिता फाइनलमा प्रवेश गरेकी थिइन् भने एलिना महर्जनले आर्मीकी रविना महर्जनलाई सेमी फाइनलमा पराजित गर्दै फाइनलमा प्रवेश गरेकी थिइन्। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने पुरुष तथा महिला खेलाडीले क्रमशः 25,000, 15,000 र 5,000 नगद सहित ट्रफी र मेडल हात पारेका छन्। काठमाडौँ जिल्ला टेबल टेनिस संघले गरेको प्रतियोगितामा 3 विभागीय टोलीसहित 8 जिल्लाका 225 खेलाडी सहभागी रहे। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अध्यक्ष ओलीकै कारण मुलुकमा समस्या चुलिएको एमालेका वरिष्ठ नेताद्वय नेपाल र खनालको टिप्पणी, पार्टीको साख समाप्त पार्न खोजेको आरोप। प्रधानमन्त्रीले डाकेको सर्वदलीय बैठकमा मधेसी मोर्चा आएन, वार्तामा बस्नुको औचित्य नभएको आन्दोलनरत दलका नेताहरूको प्रतिक्रिया। 3 दिनभित्र उपस्थित हुन माओवादी केन्द्रका अध्यक्ष दाहाललाई सर्वोच्च अदालतको आदेश, अदालतको मानहानि गरेको अभियोग। सरकारले वास्ता नगरेपछि काठमाडौँ स्थित साँखुका भूकम्प प्रभावित घर बनाउन आफै जुटे, आफूहरूप्रति सरकारले गरेको व्यवहारप्रति आक्रोशित। र नक्कली मुद्राका कारोबारी 8 अभियुक्त काठमाडौँबाट पक्राउ, 56 लाख भारू र 20,000 अमेरिकी डलर बरामद। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।